नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बलात्कार प्रयासको आरोपमा महरा विरुद्ध 6 दिनपछि जाहेरी दर्ता, अदालतको अनुमति लिएर पक्राउ गर्ने प्रहरीको तयारी। बडादसैँको सातौं दिन घर घरमा फुलपाती भित्राइयो। गोर्खाबाट ल्याइएको फुलपाती काठमाडौँ हनुमान ढोका दरबारको दशैं घरमा। दशैंका बेला हुम्लामा चामलको हाहाकार, खाद्यको डिपो र बिक्री केन्द्र रित्तै। सिराहामा बस्ने 24,600 क्वीन्टल चामल नबिकेर गोदाममै थन्कियो। इराकमा सरकार विरोधी प्रदर्शन थप चर्किँदै 5 दिनमा 70 जनाको ज्यान गयो। र टी-ट्वान्टी क्रिकेट सिरिजमा आयोजक ओमानले हङकङलाई 7 विकेटले हरायो। हङकङसँगै नेपालको प्रतिस्पर्धा भोलि।
जबरजस्ती करणीको आरोप लागेपछि सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महरा विरुद्ध पीडित भनिएकी महिलाले प्रहरीमा 6 दिनपछि जाहेरी दिएकी छन्। संसद सचिवालयमा काम गर्ने ती महिलाले महरा विरुद्ध महानगरीय प्रहरी वृत्त बानेश्वरमा गैराती जाहेरी दिएकी हुन्। जाहेरीमा महराले जबरजस्ती करणीको प्रयास गरेको आरोप लगाइएको छ। पीडितको जाहेरीपछि मुद्दा अघि बढाउन बाटो खुलेको प्रहरीले जनाएको छ।
सुरुमा हामीले पीडितको मौखिक सूचनाको आधारमा 100मा कल गरेर दिएको सूचनाको आधारमा चाहिँ हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएका थियौँ र प्रारम्भिक अनुसन्धान गर्नुपर्ने जे जे कामहरू सबै हामीले गरिरहेका अवस्थामा पीडितबाट अहिले जाहेरी प्राप्त भएको छ र त्यो जाहेरी सहितलाई लिएर अब कानुनी प्रक्रिया अगाडि बढ्छ। एटेम्प्टेड रेपमा चाहिँ जाहेरी प्राप्त भएको छ, त्यही आधारमा मुद्दा यो अनुसन्धान प्रक्रिया अगाडि बढेको छ।
महरालाई पक्राउ गर्न आइतबार अदालतबाट अनुमति लिने प्रहरीको तयारी छ। महरा बालुवाटारस्थित सभामुखको सरकारी निवासमा बस्दै आएका छन्। पीडित भनिएकी महिलाले आइतबार राति आफ्नै डेरामा आएर महराले जबरजस्ती करणी गरेको भन्दै तत्काल प्रहरी गुहारेकी थिइन्। भोलिपल्ट उनले सञ्चार माध्यमबाटै त्यो कुरा सार्वजनिक गरेपछि नेकपा सचिवालय बैठकको निर्णयपछि महराले मंगलबार सभामुखबाट राजीनामा दिइसकेका छन्। तर उनले सांसदबाट राजीनामा दिनुपर्ने पार्टीको निर्णय भने अझै मानेका छैनन्। प्रहरीले घटना भएको रात नै पीडित भनिएकी महिलाको डेरामा पुगेर फोटो र भिडियो खिचेको थियो। बलात्कार प्रयास गरेको भन्ने महिलाको आरोप प्रमाणित भए महराले 3 देखि 5 वर्षसम्मको कैद सजाय भोग्नुपर्नेछ। पीडित महिलाले एक हप्ता अघि घटनास्थलबाट टेलिफोनबाट उजुरी गरे पनि लिखित जाहेरी पर्खदा कतिपय प्रमाण सङ्कलन र पीडितको संरक्षणमा भने प्रहरी चुकेको छ। पद र शक्तिको आडमा पीडकले बोली फेर्न बाध्य पार्दा समेत पीडितको सुरक्षा र संरक्षणमा राज्यको उपस्थिति नदेखिएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगदेखि नागरिक समाज र अन्तर्राष्ट्रिय समुदायसम्मले आलोचना गरेका छन्। खास गरी प्रहरी कहाँ कहाँ चुक्यो, उसको भूमिका कस्तो हुनुपर्ने हो र परिवारदेखि समाजसम्मको व्यवहार कस्तो रह्यो त? हेरौँ अधिवक्ता शशि बस्नेतको टिप्पणी।
यो घटना सरर हेर्दाखेरि एउटा महिला पीडित भएको हो। पीडित भइसकेपछि न्याय खोज्न जाने क्रममा चाहिँ विभिन्न किसिमको चाहिँ त्यहाँ चाहिँ राजनैतिक पहुँच हुनसक्छ, आर्थिक पहुँचको कारणले हुनसक्छ अथवा चाहिँ सामाजिक परिस्थितिको कारणले गर्दाखेरि हुनसक्छ। उसले चाहिँ अब न्याय खोज्नुभन्दा चुप्लाएर बस्नुपर्ने नै बेटर हुन्छ भनेर चाहिँ त्यहाँबाट हटेको जस्तो चाहिँ देखिन्छ। कुनै पनि घटना घट्यो भनेदेखि थाहा पाउने व्यक्तिले चाहिँ जाहेरी दिन सक्छ भन्छ, तर अब सधैँभरि चाहिँ जाहेरी दिनुपर्छ अथवा सधैँभरि जाहेरी दिन सक्ने अवस्था चाहिँ हुँदैन। त्यस्तो नभएको अवस्थामा चाहिँ प्रहरीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सूचनाको आधारमा पनि अनुसन्धानलाई चाहिँ अगाडि बढाउन सकिन्छ। यो केसमा चाहिँ के भएको छ भन्दा प्रहरी गएको भन्ने कुरा देखिएको छ, गएर सबै कुरा बुझेको पनि देखेको छ, घटनास्थल चाहिँ पीडितले देखाएको पनि छ। त्यो देखाइसकेपछि पनि प्रहरीले चाहिँ तत्काल त्यसमा चाहिँ कुनै एक्सन नलिएर तपाईँ चाहिँ भोलि आएर जाहेरी दिनुहोस् भनेर भनेको छैन। जहाँ प्रहरीले प्रोएक्टिभनेस देखाउनु पर्थ्यो, किन भन्दाखेरि यो अरू मुद्दा जस्तो जेनरल मुद्दा होइन, एउटा चाहिँ पावरफुल मान्छेले चाहिँ क्राइम गरेको छ भनिसकेपछि भोलि त्यो पीडितलाई चाहिँ सुरक्षाको थ्रेट पनि हुनसक्छ भन्ने कुरा चाहिँ सो विवेकले उसले स्वतःस्फूर्त रूपमा बुझेर पीडितको सुरक्षा कसरी प्रदान गर्ने र त्यो मुद्दामा कसरी अनुसन्धान गर्नुपर्ने भनेर जुन प्रोएक्टिभनेस देखाउनु पर्थ्यो त्यहाँनिर चाहिँ ऊ चुकेको अवस्था देखिन्छ।
सबभन्दा ठुलो प्रमाण भनेको भिक्टिम आफै हो हैन, र दोस्रो कुरा भिक्टिमको शरीरको परीक्षण हो हैन। यसमा चाहिँ दुवै कुरामा कहाँनिर पुग्यो भन्दा चुकेको छ प्रहरी भन्दा त्यो दुइटै कुरा चाहिँ उसले तत्काल चाहिँ गरेको छैन। जसरी पीडितले सूचना दिइसक्यो त्यसपछि प्रहरीले के गर्नु पर्थ्यो भन्दाखेरि तत्काल घटनास्थल मुचुल्का तयार गर्नु पर्थ्यो, त्यसपछि बरामदी मुचुल्का तयार गर्नु पर्थ्यो, किन त्यहाँ बरामद भएका छन् त सामानहरू। त्यो त्यतिखेर चाहिँ पीडकको चाहिँ विभिन्न ऊहरू उसका चाहिँ अपराध गरिसकेपछि एउटा एउटा चाहिँ छोडेको हुन्छ उसले प्रमाणहरू, त्यो सङ्कलन गर्नु पर्थ्यो। त्यहाँ चुकेको छ भने 24 घन्टाभित्र चाहिँ महिलाको चाहिँ शारीरिक परीक्षण गर्नु पर्थ्यो हैन। त्यो भयो भनेदेखि पक्कै पनि त्यहाँ चाहिँ पुरुषको वीर्यहरू चाहिँ केही न केही चाहिँ उसका चाहिँ रौँहरू केही न केही छुटेको अवस्था हुन्थ्यो। त्यस कारण इमिडिएट भएको भएदेखि चाहिँ त्यहाँ त्यो प्रतिवादीको चाहिँ उसको चाहिँ प्रमाणहरू भेटिन सक्थ्यो। तर अब ढिला भएको कारणले गर्दाखेरि र उसलाई जुन चोटपटकहरू लागेको छ त्यसको चाहिँ शारीरिक परीक्षण गर्दाखेरि पनि त्यो प्रमाणहरू चाहिँ नआउन सक्ने चान्सेस चाहिँ धेरै देखिन्छ। जहाँसम्म पोलिग्राफी टेस्टको कुरा छ, त्यो चाहिँ कतिखेर मात्रै गर्न सकिन्छ भने जतिखेर प्रहरीले अनुसन्धान सुरु गरेर प्रतिवादीलाई समातेर लिएर आएर बयानको क्रममा पोलिग्राफी टेस्ट गर्ने हो। अन्य प्रमाणहरूले जस्तो पीडितको चाहिँ शारीरिक परीक्षणले पनि समर्थन गर्यो हैन, त्यसपछि पीडितको जाहेरीले पनि समर्थन गर्यो, घटना विवरण कागजले समर्थन गर्यो भने न उसको पोलिग्राफी टेस्टलाई पनि मान्न सक्छ, उसको बयान न हो पोलिग्राफी टेस्ट भनेको। त्यतिखेर त्यो म्याच भयो भने प्रमाणको रूपमा ग्रहण हुन्छ। महिलालाई लान्छना लगाउने चाहिँ हाम्रो प्रवृत्ति नै छ। अब यो मुद्दामा पनि त्यो महिलालाई चाहिँ सामाजिक सञ्जालमा गाली गरेको छ, मानसिक रूपमा विक्षिप्त छ भनेको छ, अथवा कोसँग सम्बन्ध थियो भन्ने कुराहरू चाहिँ ले गर्दाखेरि चाहिँ उसले भनेका भनाइहरूलाई चाहिँ कसैले पनि विश्वास नगरेको अथवा तथा नाम गाली गरेको अवस्था छ। हुँदा हुँदा कतिसम्म भयो भन्दा उसको हस्बेन्डले सुद्धा अब सम्बन्ध विच्छेद गर्छु भनेर चाहिँ उसलाई चाहिँ छोडेको अवस्था छ। अनि यो मात्रै होइन, यस्तै खालको बलात्कारका मुद्दामा परिवारले चाहिँ साथ नदिएको अवस्थामा त पीडितहरू जाने कहाँ होस्टाइल हुनुपर्ने स्थिति हुन्छ। पुरुषले चाहिँ जे गरे पनि ऊ माथि हुन्छ, उसलाई चाहिँ क्लिन चिटै दिइन्छ, तर महिला चाहिँ पीडितै हो भने पनि उसलाई चाहिँ जहिले पनि दोष दिने चलन छ। यो मुद्दामा जाहेरी चाहिँ बेटर के हुन्थ्यो भन्दा जाहेरी पीडितले नदिए पनि अरू कसैले जाहेरी दिन सक्थ्यो नि त, थाहा पाउने जोगाइले जाहेरी दिन सक्थ्यो। जाहेरी दिइसकेपछि बरु पीडितको चाहिँ घटना विवरण कागजहरू गराउन सकेको भए, इमिडिएटली त्यो गराउन सकेको भए पनि त्यतिखेर पनि अनुसन्धान गर्नलाई चाहिँ सजिलो हुन्थ्यो।
अधिवक्ता शशि बस्नेत। बडादसैँको सातौं दिन आज फुलपाती। धार्मिक परम्परा अनुसार आज घर घरमा फुलपाती भित्राइएको छ। काठमाडौँको हनुमान ढोकास्थित दशैं घरमा पनि परम्परागत रूपमा हर्ष बढाइ गरी फुलपाती भित्राइएको छ।
गोर्खा दरबारबाट धादिङको जीवनपुर हुँदै ल्याइएको फुलपाती काठमाडौँको हनुमान ढोकास्थित दशैंघरमा भित्राइएको हो। पुजारीसहित मगर समुदायका 6 जनाले गोर्खा दरबारबाट धादिङको जीवनपुरसम्म ल्याउने फुलपाती त्यहाँबाट काठमाडौँको जमल हुँदै हनुमान ढोका भित्राइएको हो। परम्परागत बाजाका साथ गुरुजुको पल्टन, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सांस्कृतिक नाचगान सहितको लावा लस्करले ल्याएको फुलपातीलाई हर्ष बधाईका साथ हनुमान ढोका भित्राइएको हो। पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा काठमाडौँलाई राजधानी बनाएपछि गोर्खाबाट फुलपाती ल्याउने र हर्ष बधाई गर्ने चलन सुरु भएको हो।
काठमाडौँलाई आक्रमण गर्नुभयो र काठमाडौँ जित्नुभएको थियो। जितिसकेपछि यहाँ एउटा भगवती माताको दुर्गा भगवती मातालाई चाहिँ स्थापना गरेर गोर्खा दरबारबाट ल्याएर स्थापना गरेर यहाँ चाहिँ दसैँ घर स्थापना गरिबसेको थियो र त्यही परम्परा अनुसार गोर्खा दरबारबाट नवपत्रिकाहरू यहाँ हनुमान ढोका दरबार दसैँ घरमा भित्राइन्छ।
आश्विन शुक्ल सप्तमीका दिन फुलपाती स्वरूप केराको बोट, धानको बाला, उखु, अदुवा, बेलपत्र, अशोक, जयन्ती लगायत नवपत्र घरको पूजा कोठामा भित्राइन्छ। देवीको प्रतीकका रूपमा नवपत्रको पूजाआजा गर्ने प्रचलन रहिआएको छ।
नवरात्र घटस्थापनादेखि नै हामी दसैँ घरमा जमरा राखिरहेको हुन्छ र देवीको पूजा आराधना बिहान साँझ आरती हुने गर्छ। त्यसपछि चाहिँ अब आजको फुलपाती भित्राइसकेपछि अष्टमी, नवमी, दशमीमा अब हामी चतुर्दशीमा बल्ल हामी यो सम्पन्न गर्छौँ।
यसैबीच नेपाली सेनाले पनि काठमाडौँको टुँडिखेलमा चारै दिशामा तोप र राइफल पड्काएर फुलपाती बढाइ गरेको छ। घटस्थापनाका दिनदेखि नै दशैं सुरु हुने भए पनि विशेष चहलपहल भने फुलपातीका दिनदेखि हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण अङ्ग भएकोले नेपाली सेना समयसँगै आधुनिक बन्दै जानु नियमित प्रक्रिया हो। आधुनिक हतियार तथा सैन्य पोसाक सेनाको पहिचान हो। बाहिर आधुनिक र फौजी पोसाकमा देखिने त्यही सेनाभित्र ऐतिहासिक परम्पराले पनि निरन्तरता पाइरहेको छ, जसको एउटा नमुना हो पृथ्वीनारायण शाहकै पालाका बन्दुक र पोसाकमा सजिने शार्दुल जङ गुल्म।
कालो पोसाकमा बाँसुरी बजाउने यो दस्ता काठमाडौँका हरेक जात्रामा सबैभन्दा अगाडि देखिन्छ। उपत्यकाका कतिपय रैथाने जात्रा त यो टोली अघि नलागेसम्म अगाडि नै बढ्दैन। धेरैलाई थाहा नहुन सक्छ, राजधानीको जात्रा र परम्परासँग जोडिने यो दस्ता नेपाली सेनाकै हो। नेपाली सेनाको एउटा युनिटले राजधानीभित्रका जात्रा र संस्कृतिको मात्रै संरक्षण गरेको छैन, पृथ्वीनारायण शाहदेखिको एउटा ऐतिहासिक संरचनालाई पनि जोगाइराखेको छ। नियमित रूपमा देखिने सैनिकभन्दा नितान्त फरक छ। यिनीहरूले लगाएका पोसाक र बोकेका हतियार अहिलेका होइनन्। हतियार पृथ्वीनारायण शाहकै पालाका हुन् भने पोसाक यो रूपमा पनि पहिलेदेखि नै चलाइएको हो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा लडाईँमा प्रयोग गरेका बन्दुक अहिले पनि सुरक्षित छन्। निकै पुराना यी बन्दुकमा गोली भर्नुपर्छ। यी बन्दुक विपक्षीलाई घोचेर मार्न प्रयोग समेत गरिन्थ्यो। सङ्गीन भनिने चुच्चोमा मान्छे मार्न सक्ने नसालु पदार्थ राखिएको हुन्छ। पृथ्वीनारायण शाहले उपत्यका विजयपछि यहाँको नेवार समुदायको मन जित्न सेनाको एक टुकुडीलाई यहाँको जात्रा र परम्परामा संलग्न गराएका हुन्।
कसरी यो विजय गरेर कुन ड्रेस, कुन हतियार, कस्तो हतियारले यो ठाउँमा आइपुगेको भन्ने एउटा पछिल्लो पुस्तालाई पनि देखाउने हिसाबले पनि यो परम्परालाई जोगाउने र त्यस्तै परम्परागत जति पनि यो जात्रा उत्सवहरू, यो पूजाहरू छ त्यसलाई चाहिँ निरन्तरता दिने हिसाबले पनि यो अहिलेसम्म यही हतियार, यही पोसाकहरू लगाउने एउटा नियम जस्तै हाम्रो गुल्लङलाई दिइराखेको छ।
नेतृत्वकर्ताले त पृथ्वीनारायण शाहले लगाउने गरेकै पोसाक पहिरिन्छन्। जङ्गबहादुर राणालाई मार्ने योजना बनाएको सूचना ल्याउने गुरुको सम्मानमा यही सेनाको एक पल्टन खटाइएकोले यसलाई गुरुज्यूको पल्टन पनि भन्ने गरिन्छ।
यसमा चाहिँ अनि अधिकृत साहबको चाहिँ चाँड चाहिँ सुनको जलप चाँद र तोडा दुइटै सुनको जलप लागेको हुन्छ हजुर। अनि त्यहाँबाट चाहिँ टैसी भन्नाले सुबेदार साहबको चाहिँ चाँदमा सुनको जलप लागेको हुन्छ, तोडामा चाहिँ चाँदीको मात्र हुन्छ। त्यहाँबाट अनि हल्दार साहबको चाहिँ यो चन्द्रमा आकारको हुन्छ, चन्द्रमा आकारमा चाहिँ चन्द्रमा मात्र सुनको झलप हुन्छ, अरू सबै चाँदीको। अनि नायक ओस्तादको हुन्छ।
सादुल जङ्गुल्मका सैनिक लडाईँ तथा बाहिरको काममा खासै जानु पर्दैन। नेपाल एकीकरणको जगमा मानिने गोर्खा दरबारमा पनि सेनाले शुक्रबारदेखि यही पोसाक लगाएका सैनिक तैनात गर्न थालेको छ। कान्तिपुर समाचारका लागि गोर्खाबाट भीमलाल श्रेष्ठ र क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
दशैंको मौका छोपेर व्यापारीले उपभोग्य वस्तुको भाउ दिनहुँ जसो बढाइरहेका बेला सिराहामा बजार मूल्यभन्दा सस्तो चामल सरकारी गोदाममै थन्किएको छ। खाद्य व्यवस्थापन तथा व्यापार कम्पनीले उपभोक्तालाई सहुलियत दिन भन्दै बजार मूल्यभन्दा किलोमा 5 रुपियाँ सस्तो दिने भए पनि 24,600 क्विन्टल चामल गोदाममै थन्किएको हो।
दशैं तिहार र छठ पर्वलाई लक्षित गरेर कम्पनीले भदौ 28 गतेदेखि सहुलियत दरमा सोना मन्सुली र जिरा मसिनो चामल बेच्दै आएको छ। कम्पनीले बजारमा प्रति किलो 43 रुपियाँ पर्ने अरुवा सोना मन्सुली र प्रति किलो 52 रुपियाँ पर्ने अरुवा जिरा मसिनो चामलमा 5 रुपियाँ छुट दिएको छ। यसका बावजुद कम्पनीमा चामल किन्न आउनेको भिड छैन। सहुलियत दिन थाले यता सोना मन्सुली मात्रै 1 क्विन्टल र जिरा मसिनो 85 क्विन्टल बिक्री भएको छ।
यहाँको जनताहरूले बढी रुचाउने भनेको उसिना चामल हो र हामीसँग भएको चामल दुई किसिमको, अरुवा सोना मन्सुरी र अरुवा जिरा मसिनो चामल छ, दुइटै अरुवा चामल छ।
कम्पनीको लाहान स्थित अञ्चल कार्यालयको गोदाममा अझै 24,600 क्विन्टल चामल छ। उपभोक्ता भने बजारमा महँगो मूल्य तिरेर चामल किनिरहेका छन्। सस्तो मूल्यमा चामल बिक्रीमा राखेको बारे उपभोक्तालाई जानकारी गराउन कम्पनी चुकेको छ।
एक वर्ष अगाडि या पहिले भन्नु चाहिँ त्यहाँ चामल कुरा चाहिँ यहाँबाट खसी बोका लिएर काठमाडौँ पठाउने भनेर चाहिँ मात्र भन्दै थियो। त्यस कारणले जनमानसमा चाहिँ यो चेतना नभएर मात्र नगएको र त्यसको चामल नबिक्री भएको।
त्यति मात्रै होइन, कम्पनीले सोलु, ओखलढुङ्गा र खोटाङमा सहुलियत दरमा बिक्रीका लागि पठाउनु पर्ने चामल अझै गोदाममै राखेको छ। ती जिल्लामा चामल ढुवानीका लागि कम्पनीले अहिलेसम्म टेन्डर नै गरेको छैन। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।
उता खाद्य कम्पनीकै लापरवाहीका कारण दशैंका बेला हुम्लामा भने चामलको हाहाकार भएको छ। दशैंका बेला अनाज चुली र खार्पुनाथ गाउँपालिकामा चामल अभाव भएको हो, जसका कारण 2300 परिवार प्रभावित भएका छन्। अदानचुलीका श्रीनगर र सर्केगाड डिपो तथा देउली र छप्रेला बिक्री केन्द्र चामल विहीन भएको 2.5 महिना भइसकेको छ। ती केन्द्रले उपभोक्तालाई दशैंमा चामल पाउने आश्वासन दिएका थिए, तर उपभोक्ता दशैंमा पनि रित्तो हात फर्किन बाध्य भएका छन्। कम्पनीले भने सदरमुकाम सिमकोटमा प्रशस्त चामल रहेको तर वर्षाका कारण गाउँमा ढुवानी गर्न नसकेको जवाफ दिएको छ।
सदरमुकामसम्म पुग्न नै चाहिँ त्यो बिचमा चाहिँ यो अहिलेको चाहिँ वर्षातले गर्दाखेरि चाहिँ झरी वर्षातले बाटो अवरुद्ध भएको कारणले चाहिँ त्यहाँ पुग्न नसकेको अवस्था हो। र त्यति हुँदाहुँदै पनि त्यो मुगु सदरमुकाममा केही चाहिँ खाद्यान्न स्टक त छन्, तर त्यो पर्याप्त छैन र त्यो त्यहाँबाट पनि फेरि खच्चर ढुवानी गरेर लानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि विगत असारसम्ममा साउनसम्ममा त पुगेकै थियो, तर अहिले यहीँ दसैँ आउने बेलामा चाहिँ त्यहाँ अलिक समस्या भएको कुरा हामीले पनि देख्यौँ र बुझेका पनि छौँ। त्यो कारणले सकेसम्म दसैँ अगाडि नै मुगुमा जति छ त्यो 150 त्यसलाई पुर्याउने हाम्रो प्रयास हुन्छ। र बाटो खुल्दासाथ चाहिँ जुन बाटोमा स्थलमार्गमा बसिराखेको छ ट्रक, त्यसलाई चाहिँ अब मौसम पनि अलि आजभोलिदेखि सुधार हुँदैछ, त्यो कारणले सकेसम्म दसैँ अगाडि पुर्याउने हाम्रो प्रयास हुन्छ।
कम्पनीले यो वर्ष हुम्लाका लागि 29,000 क्विन्टल कोटा छुट्याए पनि सिमकोटमा अहिलेसम्म 9,000 क्विन्टल चामल मात्र पुगेको छ। सिमकोटबाट गाउँका डिपो र बिक्री केन्द्रमा पठाइएको छैन। कम्पनीले प्रति किलो 29 रुपियाँ सस्तो पर्ने भन्दै पहिलो पटक स्थल मार्गबाट तिब्बती मार्गबाट भदौको पहिलो साता 4,000 क्विन्टल पठाएको थियो। त्यसमध्ये 3400 क्विन्टल चामल बाटैमा छ।
दशैं भनेकै राम्रो लाउने र मिठो खाने चाडको रूपमा चिनिन्छ। रमाइलो गर्ने नाममा यस चाडमा खास गरी मासु धेरै खाने चलन छ, तर मासु धेरै खानाले स्वास्थ्यलाई भने फाइदा गर्दैन। खानपिनमा होस नपुर्याउँदा विभिन्न रोग निम्तिने जोखिम हुने चिकित्सकको चेतावनी छ।
दशैंमा घरबाट टाढा रहेका परिवारका सबै सदस्य भेला भएर रमाइलो गर्ने चलन छ। रमाइलोका लागि खानपानमा बढी जोड दिइन्छ। खास गरी मासुको खपत बढी हुन्छ। व्यापारीका अनुसार काठमाडौँ उपत्यकामा वर्षमा करिब 1 लाख खसीबोका बिक्री हुन्छन् र तीमध्ये 40,000 खसीबोका दशैंमा मात्र खपत हुन्छन्। यसले नै दशैंमा मासुको खपत कति धेरै हुन्छ भन्ने देखाउँछ। मासुसँगै मदिराको खपत पनि दशैंमा बढी हुन्छ, तर मदिरा र मात्राभन्दा बढी मासु दुवै स्वास्थ्यका लागि हानिकारक हुन्। जथाभावी खानाले उच्च रक्तचाप, मधुमेह लगायत रोगको जोखिम बढी हुने चिकित्सकको भनाइ छ।
जस्तै ग्यास्ट्रिक बढी हुन्छ, ग्यास्ट्राइटिस भन्छौँ हामीले मेडिकल भाषामा। प्लस अर्को फुड पोइजनिङ, जस्तै सरसफाइको कमीले चाहिँ डायरिया हुने, फुड पोइजनिङ तत्कालै हुने असर। अब युरिक एसिड बढी हुनेहरूलाई कोही कोहीले जोर्नी दुखेर पनि आउँछन्। प्लस अब त्यो बेलामा अहिले मैले तपाईँलाई भने जस्तै स्ट्रेसको पनि बेला हो, सँगसँगै हर्षोल्लाससहित स्ट्रेसको कारणले यो बेलामा जस्तै हार्ट एट्याकको सम्भावना बढी हुने र प्यारालाइसिसको सम्भावना पनि बढी हुन्छ यो बेलामा स्ट्रेस रिलेटेड, जस्तै जुवा तास खेल्ने, बढी पैसा हार्यो अथवा अरू तनाव भयो आर्थिक हिसाबले भनेदेखि त्यो स्ट्रेससँग रिलेटेड पनि हुन्छ। यो चाहिँ तत्कालै देखिने असरहरू हो।
अझ मासु एकैपटक पकाएर 4-5 दिनसम्म खाने चलन छ। यसले त स्वास्थ्यमा झनै असर पुर्याउँछ। मासु मात्र धेरै खानुभन्दा तरकारी र फलफुल पनि बराबर मात्रामा खानुपर्ने चिकित्सकको सुझाव छ।
बिहान बिहान हिँडेरै मन्दिर गयो भयो, एक्सर्साइज हुन्छ एउटा। खानामा चाहिँ भेजिटेबल, सागसब्जी, फलफुल यो बेलामा पनि त्यसलाई जोड गर्नु पर्यो। खाना मासु खान हुन्छ तर ठिक तरिकाले ठिक मात्रामा मासु खायो भने हानि हुँदैन। त्यसरी गऱ्यो भने ठिक छ। अनि त्यस्तै गरी अब दसैँको बेलामा, चाडपर्वको बेलामा यो चुरोट रक्सीको चाहिँ प्रयोग पनि अत्यधिक हुन्छ। यो चिज चाहिँ कम गर्नु पर्यो, अझ बन्दै गर्नु पर्यो भन्छु म त।
रमाइलो गर्ने नाममा गरिने खानपानका कारण दीर्घ रोगको समेत जोखिम हुने भएकाले खानपानलाई सन्तुलित बनाउनुपर्छ। साथै शारीरिक व्यायाम पनि उत्तिकै आवश्यक पर्ने चिकित्सकहरूले बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हेमन्त कटुवालका साथ कृपाल गौतम, काठमाडौँ।
महान चाड बडा दशैंले धेरै समुदाय र संस्कृतिलाई समन्वयको सूत्रमा एकताबद्ध गरेको छ। कतिसम्म भने प्रमुख शक्तिपीठहरूमा त पूजा गर्दा समेत सबैजसो समुदायको प्रतिनिधित्व हुने गरी विधि कायम गरिएको छ। दशैंका बेला पूजा गरिने ठूला शक्तिपीठ र कोतघरमा फरक फरक जातिका पुजारी रहने परम्परा स्थापित छ। यो परम्पराले हाम्रो समाजको एकता, सद्भाव र सांस्कृतिक समन्वयलाई कसरी मजबुत तुल्याइरहेको छ त? यसलाई व्याख्या गरेका छन् संस्कृतिविद जगमान गुरुङले।
प्रतिपदादेखि दशमीसम्म 10 दिनसम्म मान्ने हुनाले यसलाई चाहिँ दशैं भनेको। यहाँ त चाहिँ बाहुन छेत्री मात्रै होइन, राई लिम्बू गुरुङ मगरले पनि दशैं मान्दछन्। र चाहिँ नि अब दही चामल र के अरे अबिर मुछेको रातो टिका, पहेँलो जमरा, चौराले पिङ, लिङ्गे पिङ नेपालीहरूको दसैँको पहिचान। हिन्दूहरूको चाड हिन्दूहरूको चाड भन्छन्, तर यो केवल हिन्दूको मात्रै नभइकन नेपालीहरूको चाड हो। गण्डकी प्रदेशका शाह राजाहरूको कोट र सेन राजाहरूको कोट जहाँ पनि मगर पुजारी छ। अब त्यहाँ साँच्चै भन्ने हो भने मगरको अग्राधिकार छ। जुन खण्डमा काली स्थापना गरेको छ, त्यो काली स्थापना गरेको ठाउँमा मगर पुजारी र उहिले तखतमा चढेका राजा भन्थे, पछि गद्दिन सिंह राजा भन्यो। गद्दिन सिंह राजा र मगर पुजारी मात्रै भित्र पस्न पाउँछ, ब्राह्मण पुरोहितहरू पनि त्यहाँ भित्र पस्न पाउँदैन। बाहिरी खण्डमा बसेर चण्डी पढ्ने अनि दुर्गा के अरे देवी भागवत पढ्ने, स्वाहा सोधा गर्ने, भित्री पुजारी त मगर हो। स्याङ्जाको लसर्गा, लसर्गा भन्ने चाहिँ नि आलमदेवी छ। अहिलेको शाह राजाहरूको मूल घर त्यही हो। त्यहाँ मास्की राणा मगरको व्रतबन्ध भएको, बिहा नभएको कुमार केटाहरू त्यहाँ पूजा गर्छ। अब त्यहाँबाट बढ्दै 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 आयो गोर्खा दरबार, काली स्थापना गरेर त्यो कालीलाई त पुजारीले पनि हेर्न हुन्न अरे, मुख जुदाउन नहुने, आँखा जुदाउन नहुने। अनि 6-6 महिनामा चाहिँ कालीलाई सार्न पर्ने, अनि कालीको चाहिँ मुखलाई टालोले छोपेर यसरी काली नहेरिकन ल्याउने मगर पुजारीले, त्यस्तो किसिमको चाहिँ छ। दाङमा एउटा 12 कुने ताल भन्ने छ, यताबाट जाँदाखेरि घोराइदेखि उत्तरमा 12 कुने ताल, त्यहाँ एउटा चाहिँ बराहको मन्दिर छ। त्यो बराहको मन्दिरमा पनि एउटा घरती मगर पुजारी भएको मैले बुझेँ। अब पूर्वमा जाऊँ, पूर्वमा चाहिँ अब छिन्ताङ भगवती धनकुटानिरको साक्षातको भगवती मानेको छ, त्यहाँ राई छ पुजारी। अनि उता राजविराजको पहिले सखडा भगवतीमा पनि थारू पुजारी थियो अरे, तर अहिले मधेसी समुदायको पुजारी रहेछन्। त्यहाँको राजदेवी, राजविराजको राजदेवी पनि थारू पुजारी छ। अब सोवा भगवतीमा, यहाँ भद्रकालीमा, पलाञ्चोक भगवती, पलाञ्चोक भगवतीमा पनि वज्राचार्य छ। अब मनोकामना पनि वज्राचार्य हो, तर त्यहाँ चाहिँ नि नित्य पूजा गर्ने मगर पुजारीले मनोकामनामा नैमित्तिक पूजा वर्षमा 2 पटक, एउटा वैशाखमा एउटा कार्तिकमा वर्षबन्धन पूजा भन्ने हुन्छ। त्यसमा चाहिँ नि यहाँ काठमाडौँ झ्वाबालको वज्राचार्य जान्छन् त्यहाँ। घटस्थापनाको दिन आएपछि मगर पुजारीको श्रीमतीले चोखो नितो गरेर भात पकाएर भातीको जाँड राख्छ। भातीको जाँड भातको जाँड राख्ने, भातीको जाँड राखेपछि अब 5-6 दिनमा त अब त्यो मक्ख बासन चल्छ। उता बाहुनको घरमा चाहिँ नि अब केरा काटेर केरा पकाउँछ, केराको बासन चल्छ बाहुनको घरमा। मगरको घरमा जाँडको बासन चल्छ। अनि कालरात्रिको मध्यराति केराको पातमा त्यो भातीको जाँड पोको पारेर मगर पुजारीले भित्र कालीलाई चढाउँछ। मैले जाँड चढाए पनि भन्दैन, तिमीले जाँड चढाए पनि भन्दैन, सङ्केत सङ्केतबाट। जब मध्यरातमा चाहिँ मगर पुजारी भित्र गएर बाहिर निस्किएपछि यसले त्यहाँ जाँड चढायो भन्ने जान्नु। मगरले जाँड चढाएपछि बल्ल बाहिरी खण्डमा बसेको ब्राह्मण पुरोहितले हरिओम तत्सत भनेर सङ्कल्प वाक्य गर्छ र अनि कालरात्रिको चाहिँ बलि भोग चढ्छ। गण्डकी प्रदेशको लसर्गादेखि अब गरौँ आयो, भिरकोट आयो, सतौँ आयो, गोर्खा आयो, कास्की लमजुङ, रिसिङ घिरिङ तनहुँ, जहाँ पनि त्यो चलन छ। हाम्रा चलनहरूले एउटाले अर्कोलाई मान मर्यादामा राख्ने अनि आफू पनि आदर्शमा रहने अमूर्त सांस्कृतिक सम्पदा हो यो। हाम्रो अमूर्त सांस्कृतिक सम्पदाले नेपालीहरूले समन्वय गराएको छ। हामी यस्ता हौँ भनेपछि हामीलाई हाम्रो ऊर्जा पनि थपिन्छ।
अनि विश्वसँग पनि हामीले समन्वय गर्न सक्छौँ।
बडादसैँ अन्तर्गत अष्टमीको अघिल्लो दिन आज काठमाडौँको कलङ्की लगायतका खसी बजारमा ग्राहकको भिड लाग्यो। व्यापारीले उपभोक्तासँग प्रति किलो 650 रुपियाँका दरले मूल्य लिएका छन्। सरकारी स्वामित्वको खाद्य तथा व्यापार कम्पनीले प्रति किलो 550 रुपियाँका दरले खसी बेचेको थियो। खाद्यका खसी सकिएको फाइदा उठाई व्यापारीले मनपरी रूपमा मूल्य बढाएका छन्।
पहिला पहिला हामीलाई खसी किन्न पनि पाउँथेन, खसी नै चाहिने हाहाकार हुन्थ्यो। अहिले सहज रूपमा पाएको छ। बाहिरको खुल्लामा 1200 1300मा बेचिरहेछ भने अब हामीले 650ले त्यति चाहिँ महँगो चाहिँ लागेको छैन। खाद्य संस्थानको चाहिँ तपाईँको अब उनीहरू सरकारी रेट होइन, अब त्यहाँ खसी पनि अब हामी यहाँ त छानेर त्यहाँ त जे छ त्यही लिएर आउने हो, अनि यहाँ चाहिँ छानेर पनि ल्याउनु पाउँछ। मलाई त यहीँकै राम्रो लाग्छ।
यहाँ निरोगी सक्षम छ कि छैन, चिप्रा लाग्ने यस्तो सियान निकाल्ने छ कि राम्रो छ त्यो हेर्छन्। राम्रो निखरा यस्तै भयो भने ठिक्क मोलमा लान्छन्।
व्यापारीले च्याङ्रा पनि खाद्यले निर्धारण गरे भन्दा बढी मूल्यमा बेचिरहेका छन्। खाद्यले च्याङ्राको मूल्य प्रति किलो 730 रुपियाँ तोकेको थियो। अष्टमीका दिन खसी बोका तथा च्याङ्राको बलि दिने चलन रहिआएको छ। श्रम ऐनले मजदुरको एक महिनाको आधारभूत तलब बराबर दशैं खर्च दिनुपर्ने भनेको छ। तर अधिकांश सेक्युरिटी कम्पनीले मजदुरलाई दशैं खर्च दिने गरेकै छैनन्। दिनेले पनि 1000 2000 को दरले दिन्छन्। विराटनगरबाट महाप्रसाद खतिवड़ाको रिपोर्ट।
मजदुरको न्यूनतम आधारभूत तलब 8455 हो। रोजगारदाताले यो न्यूनतम तलब बराबर दशैं खर्च दिनुपर्ने प्रावधान छ। तर अधिकांश सेक्युरिटी कम्पनीले आफ्ना मजदुरलाई दशैं खर्च दिने गरेका छैनन्।
बोनस बारेमा त 8455 रुपियाँ हामीले पाउनुपर्ने हो, श्रम ऐनले अनुसार त्यति पाउनुपर्ने हो सर। अब त्यस बोनसको त्यसको मार्फतमा हामीलाई 1500 दिँदै थियो, हामीले नलिएको।
दशैं खर्च मात्र होइन, श्रम ऐनले तोकेको न्यूनतम पारिश्रमिक 13,450 रुपैयाँ समेत दिएका छैनन्।
सरकारी तर्फबाट यति दिएको छ, यति दिएको छ भनेर भन्दाखेरि चाहिँ अब लो हामी त्यो साउजीले दिँदैन, अब के हामी गोजीबाट दिनु, कम्पनीले त्यसो भन्छ। अनि बल्ल बल्ल 700 रुपियाँ बढाइदियो। अस्ति दुई महिनाको दियो नि, यो महिना र अघिल्लो महिनाको 700 रुपियाँ दियो, नभए 9000 मात्रै दियो, 9700 छ अहिले।
श्रम ऐनले तोकेको सेवा सुविधा नदिने सेक्युरिटी कम्पनीका विरुद्ध उजुरी आए कारबाही गर्ने श्रम कार्यालयले जनाएको छ।
मजदुरलाई त्यो दसैँ पेस्की दिएन वा कम दियो या 13,450 को जुन त्यो बङ्गी भत्ता र बेसिक छ त्यसमध्ये बेसिक स्यालेरी बराबरको उसले दिनुपर्छ र उसले त्यो दिएन भन्ने कुरा आयो भने हामी त्यो संस्थाको जुन उद्योगको इजाजत हुन्छ त्यो इजाजत पत्र सस्पेन्ड गरिदिन्छौँ, त्यसको ब्याङ्क खाता रोक्का गरिदिन्छौँ, चल अचल सम्पत्ति रोक्का गरिदिन्छौँ, आवश्यक पऱ्यो भने त्यसलाई लिलाम पनि गरिदिन्छौँ।
दुई तिहाई बलियो सरकारले गत वर्ष मजदुरको नयाँ तलब सुविधा लागू गर्दा मजदुरहरू खुसी भएका थिए। तर एक वर्ष बित्दा पनि श्रम ऐनले तोकेको सेवा सुविधा नपाउँदा उनीहरू निराश बनेका छन्। सरकारप्रतिको विश्वास कायमै राख्न पनि राज्यले न्यूनतम पारिश्रमिक लगायतका सेवा सुविधा पाए नपाएको अनुगमन गरी लागू गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सिन्धुली र काभ्रेको सिमानामा पर्ने नेपाल थोकमा आज अपराह्न मिनी बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। घाइतेमध्ये 5 जना गम्भीर छन्। काठमाडौँबाट बीपी राजमार्ग हुँदै सिराहा जाँदै गरेको 23 ख 2359 नम्बरको मिनी बस तीव्र गतिका कारण पल्टिएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सिराहा इनरुवाका राम अवतार पण्डित, सप्तरी राजविराजकी लक्ष्मीदेव र ठेगाना नखुलेका अन्दाजी 40 वर्षीय दलबहादुर श्रेष्ठ रहेको प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले बताए। घाइतेलाई धुलीखेल अस्पताल ल्याइएको छ। उता सिन्धुपाल्चोक सदरमुकाम चौतारामा बसले ठक्कर दिँदा एक बालिकाको मृत्यु भएको छ। बसको ठक्करबाट स्थानीय 3 वर्षीय बालिका प्रेरणा घलेको मृत्यु भएको हो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेशी विशिष्ट पाहुना आउँदा मात्र सडक टालटुल गर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? ए दीर्घकालीन सोचको अभाव, बी कमजोरी ढाकछोप र सी सत्कारको स्वाभाविक प्रक्रिया। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दीर्घकालीन सोचको अभावमा 45%, बी कमजोरी ढाकछोपमा 25% र सी सत्कारको स्वाभाविक प्रक्रियामा 30% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
सरकारी सहुलियतको चामल कतै बेच्नै नसकेर गोदाममा थन्किने, कतै अभाव हुने अवस्था किन आएको होला? ए व्यवस्थापकीय अक्षमताले, बी दुर्गमप्रति बेवास्ताले र सी भौगोलिक जटिलताले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले कैलालीमा सोधेका छौँ। सुदूरपश्चिम प्रदेशमा धेरै पर्यटकीय र रमणीय स्थल छन्, तर पर्यटक नआउनुको कारण के होला जस्तो लाग्छ?
जनताको आवाज।
बोर्डरहरू अथवा जस्तो बनबासाको पुलको समस्याको कारण पनि छ, एउटा अलिकति इन्फर्मेसनको ल्याकिङको कारण पनि हो र अर्को एउटा पूर्वाधारको पनि अब जुन किसिमको पहुँच हुनुपर्थ्यो यो नभएको अवस्था पनि हो।
पर्यटनसँग जोडिएका जुन सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरूसँग सहकार्य नगरिकन जुन प्रदेश सरकार र सङ्घीय सरकारले जो निर्णय गरिराखेको छ यसको कारणले गर्दा यहाँ पर्यटन आवागमनमा अलि अवरोध भइराखेको छ।
हामी जति पनि स्थानीय स्तरमा जति राम्रो काम गरे पनि सरकारले त्यसलाई सम्मान गरेन भनेपछि विदेशीहरूमा या बाहिरका पर्यटकहरूमा त्यो राम्रो सन्देश जाँदैन।
पर्यटक आइसकेपछि त्यसलाई बस्नलाई जुन होटलहरू छ, त्यस्तो रिसोर्टहरू त्यस्तो चाहिँ जुन ठाउँमा जस्तै घोडाघोडी साइड हेर्ने हो भने घोडाघोडी साइडमा त्यस्तो छैन, खप्तडमा जानुहुन्छ भने खप्तडमै छैन।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचार प्रसार गर्न सक्यो भने सुदूरपश्चिममा पर्यटक चाहिँ आउँछन्।
नाकाहरूमा जुन सहज आवत जावत छ त्यसलाई सहज बनाउनुपर्छ।
एयरफेयर एकदमै एक्सपेन्सिभ भयो र जुन हाम्रो पर्यटन डेस्टिनेसन भनेर छुट्याइएको ठाउँहरू छ त्यो ठाउँहरूमा पुग्ने ठाउँहरू चाहिँ राम्रो, तर आवास र अन्य ट्रान्सपोर्टेसनको व्यवस्था राम्रो नभएको हुनाले।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ओमानमा आजबाट सुरु 5 राष्ट्र सम्मिलित टी-20 सिरिजमा नेपालले भोलि हङकङसँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। टी-20मा नेपाल र हङकङ 4 वर्षपछि आम्ने सामने हुन लागेका हुन्। सन् 2015मा आयरल्यान्डमा भएको टी-20 विश्वकप छनौटमा हङकङले नेपाललाई 5 विकेटले हराएको थियो। नेपाल 4 वर्ष पहिलेको हारको बदला लिने दाउमा छ। सिङ्गापुरमा केही दिन अगाडि भएको त्रिकोणात्मक सिरिजमा पनि नेपालको चित्तबुद्धो प्रदर्शन भएको थिएन। नेपाली टिममा युवा खेलाडीको बाहुल्यता छ। नेपाल बाहेक अन्य देशले यो सिरिजलाई विश्वकप छनौटको तयारीका रूपमा लिएको छन्। सिरिजमा नेपाल र हङकङका अलावा ओमान, आयरल्यान्ड र नेदरल्यान्ड्स सहभागी छन्। यसैबीच टी-20 सिरिजमा आयोजक ओमानले विजयी सुरुवात गरेको छ। उसले आज आफ्नो पहिलो खेलमा हङकङमाथि 7 विकेटको जित हात पारेको हो। मस्कट स्थित अल अमारत मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 9 विकेट गुमाई मात्र 96 रन बनाएको थियो। हरन आर्सदले सर्वाधिक 19 रन बनाए। हङकङका 4 खेलाडी रनआउट भएका थिए। मोहम्मद नादिमले सर्वाधिक 2 विकेट लिए। 97 रनको लक्ष्य ओमानले 13 ओभर 5 बलमा पूरा गर्न सफल भयो। उसका लागि जेसन मक्सुदले अभिजित 39 र खवार अलीले 32 रनको योगदान गरे। आजै भएको दोस्रो खेलमा आयरल्यान्डले नेदरल्यान्ड्सलाई 6 विकेटले हराएको छ। दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा पहिलोपटक समावेश बीच भलिबलका लागि नेपाली खेलाडी यतिखेर तयारीमा व्यस्त छन्। तर खेलाडीलाई बीच मैदानमा होइन, खुला चौरमा बालुवा हालेर प्रशिक्षण गर्न लगाइएको छ। यसले सागमा नेपालको प्रदर्शन कस्तो होला?
खेलाडीलाई प्रशिक्षणका लागि खेल अनुसारको प्रशिक्षण स्थल चाहिन्छ, तर बीच भलिबल खेलाडी भने त्यस्तो प्रशिक्षण स्थलबाट वञ्चित छन्। बीच भलिबल मैदानमा मसिनो र सुक्खा बालुवा हुन्छ, तर खेलाडीले अहिले प्रशिक्षण गरिरहेको नेपाली सेनाको लगनखेल स्थित चौरमा भने भिजेको फुस्रो बालुवा छ, जसका कारण प्रशिक्षण प्रभावित भइरहेको खेलाडीको भनाइ छ।
यो मापदण्ड अनुसार चाहिँ यो कोर्ट छैन होइन, एउटा ट्रेनिङको लागि मात्रै भनेर बनाएको हो हामीले होइन। अलिकति मापदण्ड अनुसार नभएको कारणले गर्दा अलिकति बल बाहिर जाँदा हामीलाई उठाउनको लागि पनि अलिकति समस्या छ। धेरै चौडाइहरू लम्बाइहरू पुगेको छैन यसमा होइन, एकदमै गाह्रो छ। अलिकति एक्सिडेन्ट होला कि भन्ने डर पनि छ। बालुवा अनि त्यही माथि वेदर पनि पानी आएको आइ छ, अनि त्यही भएर बालुवा चिसो भएर हामीलाई अब अलिकति जम्प गर्न सजिलो भएको छ यो साह्रो भएर, तर बालुवा अलिक फुर्र हुनुपर्ने।
यस्तोमा गाह्रो हुन्छ एकदम, के भन्छ जहिले पानी आइरहेको हुन्छ अनि भिजिरहेको हुन्छ, एकदम गाह्रो। ल्यान्डिङहरू गऱ्यो भने एकदम खुट्टा जाने सम्भावनाहरू हुन्छ।
मङ्सिरमा हुने सागका लागि बीच भलिबल मैदान पोखराको लेक साइडमा बनाइएको छ, तर त्यो मैदानमा प्रशिक्षण गर्न दिइएको छैन। खेलाडीले न त अन्तर्राष्ट्रिय एक्सपोजरको अवसर नै पाएका छन्।
हुन त चार चारवटा मेडल भएको यो खेल हो हाम्रो देशमा अहिले साफ गेममा। अब वैदेशिक ट्रेनिङ गर्न पाएको भए अब अति नै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। सम्भावना बोकेको खेल हो, अलिकति ढुक्क हुन पाइन्थ्यो। वैदेशिक प्रशिक्षणको चाहिँ नि खाँचो छ।
सागमा पहिलो पटक समावेश बीच भलिबलमा नेपाल सामु घरेलु मैदान र समर्थकको फाइदा उठाउने अवसर छ, तर खेलाडीलाई उचित स्थलमा प्रशिक्षण नगराए पदक जित्ने अवसर गुम्न सक्नेतर्फ खास गरी राष्ट्रिय खेलकुद परिषदको नेतृत्वले सोच्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।